ज्वरो आउने, टाउको दुख्ने, पेट दुख्ने, सबै जिउ दुख्ने।
उनी रुकुमकी 15 वर्षीय सीता तामाङ 9 दिनदेखि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको 25 नम्बर बेडमा भर्ना भएर उपचाररत छिन्। कक्षा 7 मा पढ्दै गरेकी उनीलाई 81 काम ज्वरो आयो। त्यति मात्र होइन, हल्का आँखा रातो हुने, जिउमा बिमिराहरू आउने, श्वास लिन गाह्रो हुने, पेट दुख्ने, टाउको दुख्ने हुँदै पुरै शरीर नै दुखेको आभास भएपछि उनी उपचारका लागि काठमाडौँ आइन्। जब काठमाडौँमा आएर उपचारमा लागिन् अनि तब मात्र थाहा भयो उनलाई स्क्रब टाईफस भएको रहेछ। अर्थात् किर्ना जातको माइटबाट मुसामा हुँदै मानिसमा सर्ने रोग स्क्रब टाईफस। सीता त एक प्रतिनिधि पात्र मात्रै हुन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क अनुसार सन् 2018 को जनवरीदेखि हालसम्म 105 जनामा स्क्रब टाइफसको संक्रमण देखिसकेको छ। अझ सन् 2016 को नेपालभरिको तथ्याङ्क अनुसार त 1203 जना नेपाली यो रोगबाट प्रताडित भइसकेका छन्। सन् 2004 मा नेपालमा पहिलो पटक देखा परेको यो रोगबाट संक्रमित हुने नेपालीको संख्या सन् 2015 देखि भने बढ्दै गएको चिकित्सकहरूको अनुभव छ। सावधानी अपनाउन नसके प्रकोपकै रूप लिन सक्ने भनिएको यो रोग कसरी लाग्छ त?
स्क्रब टाईफस भन्छौँ हामीले यसलाई। यो अत्यधिक मात्रामा बढ्दै गएको छ अहिले। अब उस्तै परे महामारी पनि निम्ताउन सक्छ, किन भन्दाखेरि हरेक वर्ष जस्तो चाहिँ यो रोग बढ्दो क्रममा छ र मर्नेको सङ्ख्या पनि त्यही अनुसार बढिरहेको देखिन्छ। यो एक प्रकारको मुसामा पाइने एक प्रकारको किर्ना हुन्छ, सानो किरा हुन्छ, माइट भन्छ हामीले। त्यसको टोकाइबाट सङ्क्रमण हुने हो।
यसबाट बच्न सकेसम्म मुसाको सम्पर्कबाट टाढा रहनुपर्ने चिकित्सकहरूको सुझाव छ। त्यस्तै बाहिरी खुला चौरमा केही ओछ्याएर मात्र बस्ने तथा सकेसम्म मुसा तथा किर्नाको सम्पर्कबाट टाढा रहेमा यो रोगबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। रोग पत्ता लाग्न नसक्दा 17 जनाको स्क्रब टाइफसकै कारण मृत्यु समेत भएपछि सर्वसाधारण आत्तिरहँदा चिकित्सकहरू भने स्क्रब टाइफसको संक्रमित भएरै पनि बेलैमा अस्पताल पुग्न सके यसबाट सहजै बच्न सकिने बताउँछन्।
यसको उपचार एकदमै सजिलो छ है। यसको लागि प्रयोग गरिने जुन हामीले एन्टिबायोटिक्स डक्सिसाइक्लिन भन्ने नेपालभरि उपलब्ध छ, एजिथ्रोमाइसिन भन्ने एन्टिबायोटिक छ जुन एकदमै सर्वसुलभ उपलब्ध छ। अनि त्यसपछि डायग्नोसिस बनाउन चाँडै भने त्यस्तो केसमा चाहिँ उपचार एकदमै राम्रोसँग सजिलै गर्न सकिन्छ र सर्वसुलभ छ।
यो रोगको संक्रमण नुवाकोट, धादिङ, नवलपरासी, चितवन, सर्लाही लगायतका तराई क्षेत्रमा उच्च रहेको पाइएको छ। मानिसबाट मानिसमा नसर्ने भए पनि मुसाको आवत जावत अधिक भइरहने प्राय जसो झाडी, खेतबारी, वनजंगल, घर वरिपरिको झाडी, घुरान लगायतका क्षेत्रमा बासिन्दा यसको जोखिम अधिक देखिएकाले तत्काल जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शिखा श्रेष्ठ, काठमाडौँ।